हिमाल पारीको जिल्ला मनाङमा विद्युतीकरणको ठेक्का पायो सिग्मा कोन कम्पनीले। काम गरेको भनेर सबै भुक्तानी पनि लियो, तर नक्कली इन्सुलेटर पड्किएपछि विद्युत अवरुद्ध छ। मनाङका सांसद पोल्देन छोपाङ गुरुङ विद्युत मर्मतको काम लिएर लमजुङ वितरण केन्द्र पुग्नुभयो। विद्युत शुल्क उठाए पनि काम लिने ठेकदार र गण्डकी प्रदेश कार्यालय पोखरातिर समस्या देखाएर केन्द्र पन्छियो।
बत्तीको शुल्क चाहिँ उठाउने तर लमजुङको दायित्व छैन भन्ने चाहिँ त यो त अलिकति नमिल्ला जस्तो छ।
आयोजना उनीहरूले ह्यान्डओभर गरेको छैन हामीलाई। ह्यान्डओभर नगरेसम्म हामीले हेर्ने।
सांसद गुरुङ गण्डकी प्रदेश कार्यालय पोखरा पनि पुग्नुभयो। आयोजना हस्तान्तरण भइसकेको र मर्मतका लागि कर्मचारी अभाव देखाइयो, तर ठेकेदारको बदमासी भने ढाकछोप गरियो।
यो बत्ती बाल्नै पर्छ, यो जनताले सेवा दिनै पर्छ। त्यहाँको मनाङको जनताहरूलाई के चिजमा चाहिँ सहयोग गर्नुपर्छ त? त्यो निकालो काट्नुमा सहयोग गर्नुपर्छ कि गाडीमा सहयोग गर्नुपर्छ कि के गर्दा त्यो सहयोग त पाइरहेछ।
त्यहीँ नजिक भने के भयो भने झकझकाउनु पनि सजिलो हुन्छ। अब होइन भने त त्यहाँबाट लमजुङ जाऊ, लमजुङले होइन भन्यो भने फेरि क्षेत्रीय कार्यालय आऊ, त्यो त साह्रो दुःख पाउने भयो नि।
मनाङमा 11 केबिए प्रसारण लाइन हटाएर 33 केबिए सब स्टेसन, प्राधिकरण कार्यालय स्थापना र विद्युत विस्तारको मागसहित सांसद गुरुङ पुग्नुभयो विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको कक्षमा।
अब शाखा त्यहाँ नआएपछि बत्ती बिग्रिएको 1.5 महिना भयो। अब लमजुङलाई भन्छ त्यहाँ ऊ भइसक्यो, यो हाम्रो जिम्मेवारी छैन भन्छ। अनि पोखराले पनि त्यहाँ भन्छ। भन्दाखेरि त्यो बिचको पिरियडमा त्यो कसले?
के गर्छ उनीहरूले गर्ने, उनीहरूले गर्ने।
घिसिङले ठेकदार कम्पनीलाई तत्काल आयोजना हस्तान्तरण गर्न निर्देशन दिनुभयो।
अनि त्यो के तपाईँले क्षेत्रीय कार्यालयमा ह्यान्डओभर गराएको छ कि छैन एकचोटि चेक गर्नुहोस्।
माताहतका कर्मचारीले काम नगरेको तर मनाङमा विद्युतीकरण नरोकिने बताइयो।
त्यो लाइनको समस्यालाई हामी तत्काल समाधान गरेर अगाडि बढ्छौँ र मनाङभरि नै ग्रिड पुर्याउने हिसाबले, मनाङ जिल्लाभरि नै ग्रिड पुर्याउने हिसाबले यसपालि कार्यक्रम राखेका छौँ हामीले।
एउटा मात्र क्षेत्र रहेको मनाङमा विद्युतीकरणका लागि संसद नै क्रियाशील रहँदा यति हैरानी खेप्नुपर्छ भने सर्वसाधारणले समयमा सेवा पाउलान्? यो घटनाले प्रश्न उब्जिएको छ। क्यामेरामा विष्णु थापा र प्रदीप मान सिंहका साथ विक्रम नेउपाने, मनाङ।